कक्षा 10 को रिटोटलिङको रिजल्ट कहिले आउँछ हो? तपाईहरुको मनमा पनि यही प्रश्नहरू उब्जिरहेको छ। म तपाईहरुलाई आज कक्षा 10 को रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर चाहिँ हामीले कक्षा 10 का बोर्डका सरहरू जुन सानोठिमी भक्तपुरमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ सम्पर्क फोन कल गरेर चाहिँ सोधेका छौँ। उहाँहरूको भनाइअनुसार मान्ने हो भने एसईई कक्षा 10 को ग्रेड वृद्धि पूरक परीक्षाको चित्त नबुझेर, आफूलाई मार्क्स चित्त नबुझेर, इनकेस म राम्रो गर्दा गर्दै पनि कम मार्क्स आएर आफूलाई चित्त नबुझेर रिटोटलिङ गर्नुभएको थियो भने मैले रिटोटलिङ गरेको 7 गते हो, 8 गते हो, असोजको 9 गते हो, 10 गते हो, 10 दिन भयो, 9 दिन भयो, 8 दिन भयो भनेर धेरै साथीहरूले मलाई भन्नुभएको छ। अब तपाईँको जति दिन भए पनि सर्वप्रथम के बुझ्नु भन्दाखेरि कक्षा 10 को ग्रेड वृद्धिको चित्त नबुझेर रिटोटलिङ गर्ने समय भनेको चाहिँ असोजको 22 गते छ। असोजको 22 गते यो भिडियो बनाउँदाखेरि आज असोजको 19 गते हो। करिब करिब अब 3 दिन जति छ साथीहरू। 3 दिनभित्रमा तपाईँको 3 दिन जति अब अझै तपाईँको टाइमिङ लाग्ने भयो। यो 3 दिन सकिसकेपछि तपाईँको 23 गते लाग्छ, 24 गते सबै तपाईँको छुट्टी छ, 25 गते छुट्टी छ, दसैँ लाग्यो साथीहरू। सम्भवतः हामीले उहाँहरूसँग कलबाट बुझ्दाखेरि साथीहरू म तपाईँलाई भन्दैछु, कलबाट बुझ्दाखेरि त्यहाँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि अब 22 गतेसम्म, असोजको 22 गतेसम्म त फर्म भर्ने टाइम नै छ, त्यसपछि त दसैँ आइहाल्यो, त्यति थोरै टाइममा हामी निकाल्न काउन्ट गर्न सक्दैनौँ मार्क्स। त्यस कारणले गर्दाखेरि सम्भवतः तपाईँको दसैँ लगत्तै तपाईँको कार्तिकको पहिलो हप्ताभित्रमै तपाईँको एसईईको चाहिँ रिटोटलिङको रिजल्ट आइसक्छ भनेर चाहिँ उहाँले हामीलाई भन्नुभएको थियो। र योभन्दा पहिलाको पहिला केसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको टाइमिङ 22 गतेसम्म मानिलिउँ असोजको 7 गते खुलाएको हो भने पनि 22 गतेसम्म अन्तिम डेट हो भने पनि तपाईँको बिचमा तपाईँको 14-15 गतेभित्रमा चाहिँ फर्स्ट लटको रिटोटलिङको रिजल्ट आइसक्थ्यो। त्यसै गरी सेकेन्ड लटको क्रमशः आउँथ्यो क्या, यस्तो थियो, यसरी काम हुन्थ्यो। अहिले चाहिँ भ्याकेसनले गर्दा हो क्या साथीहरू, सम्भवतः हामीलाई लाग्यो छुट्टीको कारणले गर्दाखेरि दसैँ आएको छ, त्यस कारणले गर्दाखेरि तपाईँको छिटो फर्म खुलाइदियो, त्यही फर्मबाट उहाँहरूले तलबले पालिनु भयो र त्यसपछि तपाईँको अब तलबले पालिसकेपछि तपाईँको दसैँ लगत्तै तपाईँहरूको उहाँहरूले कपी चेक गर्नुहुन्छ, तपाईँको रिजल्ट आउँछ। यो कुरा बुझ्नुभयो है। सम्भवतः उहाँहरूले भने अनुसारको रिजल्ट चाहिँ यो, तर मलाई चाहिँ लाग्थ्यो र पहिला पहिला पनि यस्तै हुन्थ्यो। के हुन्थ्यो भन्दाखेरि तपाईँले अस्तिको एसईईमा पनि हेर्न सक्नुहुन्छ, तपाईँले रिटोटलिङ गरेको 9-10 दिनभित्रमा पहिलो लटको आइसकेको थियो, दोस्रो लटको त्यसरी क्रमशः तपाईँको दिन मिलाएर चेक गरेर आउँथ्यो साथीहरू। यो कुरा बुझ्नुभयो होइन। सम्भवतः अब तपाईँले के मेन्टालिटी बनाउनु पर्यो भन्दाखेरि तपाईँको असोजको अन्तिम, तपाईँको कार्तिकको फर्स्ट विक पहिलो हप्तासम्ममा चाहिँ कक्षा 10 को पूरक जो जो साथीहरूले आफ्नो पूरक रिजल्टबाट चित्त नबुझेर रिटोटलिङ गर्नुभयो उहाँहरूको चाहिँ रिजल्ट त्यतिखेर आउँछ। तपाईँले यसबिचमा चाहिँ रिटोटलिङको रिजल्ट हेर्ने तरिकाहरू सिक्नुपर्ने हुन्छ। त्यो सिक्नको लागि मैले योभन्दा पहिला भिडियो राखेको छु, त्यहाँबाट तपाईँले हेर्नुहोला भन्न चाहन्छु। र अझै पनि कोही साथीहरू छुट्नु भएको छ कक्षा 10 को रिटोटलिङ गर्न भने हामीलाई सोझै म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ, यो हाम्रो फेसबुक पेज हो, यहाँ फलो गरेर मेसेज गर्नुहोला, हामी तपाईँलाई गरिदिन्छौँ अथवा तपाईँले पनि आफै पनि गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। हाम्रो अन्तिमसम्म भिडियो हेरिदिनु भएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। हाम्रो च्यानललाई अझ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु, बेल आइकन दबाउनु र एक लाइक गरी अघि बढ्नु। हस्त नमस्ते।